बालेन शाह बोल्दै बोल्दैनन्। प्रतिपक्षी दलले पनि यही भन्छ, आम जनताले पनि यही भन्छ, मैले पनि यही भन्छु, अरूले पनि यही भन्ला। अब किन बोल्दैनन् त बालेन शाह, किन बोल्दैनन्? हिजो मेयर हुँदा पनि उनी बोल्दैनन् थिए, आज प्रधानमन्त्रीको पदमा बस्दा पनि प्रश्नबाट भागेकै हुन् त बालेन शाह, कि त्यसको पछाडि केही कारण छन् बालेन शाह नबोल्नुमा? यो चिजको चाहिँ आज म पर्दाफास गर्दैछु। जति जुन हदसम्म मैले बालेनलाई बुझेको छु, बालेनको मर्म बुझेको छु, त्यो मर्मलाई आज म तपाईँहरूको अगाडि भन्दैछु, राम्ररी सुन्नुहोला। बालेन शाह नबोल्नुको दुईटा प्रमुख कारणहरू छन्। एउटा कारण भनेको बालेन शाह ऱ्यापर हुन् र एकदमै युवा हुन्। अहिलेका युवाहरूलाई शिष्ट ढङ्गमा बोल्न अनि राजनीतिक भाषामा बोल्न र औपचारिक बैठकमा बोल्नका लागि एकदमै गाह्रो पर्छ, किनभने उनीहरू फ्री स्टाइल बोल्नका लागि रुचाउँछन्। जसरी तपाईँले बालेन शाह पहिलोपल्ट संविधान सभा भवनमा आएर बोल्नुभयो, त्यहाँबाट पनि तपाईँले अनुमान लगाउन सक्नुहुन्छ बालेन शाह कसरी बोल्दैछन् भनेर। बालेन शाह त्यहाँ पनि एकदम फ्री स्टाइलमा साथीसँग बसेर गफ गरेको तरिकाले उहाँले आफ्नो प्रवचन दिइराख्नु भएको थियो। त्यहाँबाट पनि स्पष्ट हुन्छ कि बालेन शाह औपचारिक बैठकभन्दा अनौपचारिक बैठक बढी रुचाउँछन्, किनभने अनौपचारिक बैठकमा धेरै शिष्टता हुँदैन, धेरै राजनीतिक शब्दहरू बोल्नु पर्दैन, फ्रेन्डली फ्री स्टाइलमा बोल्न सकिने भएकोले उनलाई अनौपचारिक बैठक बढी मनपर्छ जस्तो लाग्छ। दोस्रो कारण भनेको त्यो सुरुवाती चरणमा जब उनी मेयर थिए त्यतिखेर उनी अझ बढी युवा थिए। अहिले त 2-4 वर्ष, 2-3 वर्ष, 4-5 वर्ष अझै बुढा भए, तर अझै बढी युवा थिए। त्यतिखेर पनि उनलाई फेस गर्न गाह्रो भएको कारणले गर्दाखेरि उनी नबोल्ने छवि बनाए। अब नबोल्ने छवि बनिसक्यो, अब नेपालीहरूले चाहिँ अब नबोल्ने प्रधानमन्त्री, हामीहरूले बोल्ने प्रधानमन्त्री, काम नगर्ने प्रधानमन्त्री धेरै देख्यौँ, यो बालेन शाह त नबोल्ने तर काम चाहिँ धेरै गर्ने प्रधानमन्त्री रहेछ अर्थात् मेयर रहेछ भन्ने खालको छवि जनताले बनाइदिए। अब बालेन शाहलाई नबोल्नका लागि थप प्रेरणा भयो, अब मैले नबोल्दा हुने रहेछ, जनताले एक्सेप्ट गरिसके, मलाई राम्रो छवि बनाइदिइसके भन्ने चिजले पनि बालेन शाह अझ बढी प्रभावित भए। यी दुईटा मेन कारणले गर्दाखेरि बालेन शाह सार्वजनिक रूपमा चाहिँ बोल्न चाहँदैनन्, औपचारिक बैठकमा बस्न चाहँदैनन्। अब तपाईँलाई कस्तो लाग्यो, बालेन शाहको मर्म बुझे जस्तो लाग्यो कि लागेन, कृपया म्यासेज गर्न नबिर्सिनु।